Good morning everyone. हामी चाहिँ हाम्रो मार्केटिङ सरसँग चाहिँ हामी जाँदैछौँ फिल्ड भिजिटमा। हामी कहाँ जाँदैछौँ गाइजहरू? लमै जाँदैछौँ कोइलाबासमा गाइजहरूलाई। हेर्दै गर्नु होला अन्तिमसम्म हामीले के के गर्नेछौँ। गाइजहरू, हामी नि केबी सरसँग फन्ड माग्न जाँदैछौँ के।
फन्ड माग्न जाँदा हामी।
अन्तिममा याद आयो नि साथी, दिनुहुन्छ कि नै गाइजहरू?
ठ्याक्क गाडीमा चढ्दाखेरि ऊ आइरहेछन् हेर त।
दिए हुन्थ्यो कि। ल हाम्रा साथीहरू, ल sale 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 sale. ल हामीले 2000 पाइसक्यौँ फन्डको। हेर्नु, thank you so much KB sir, thank you so much heartily. अब हामी जानेछौँ। ल यहाँनिर मेरो तिनजना साथीहरू बसिसक्नु भएको छ। रमाइलो गर्नुपर्छ है साथीहरू, के गर्नुपर्छ रे भन सबैले। भेजा रमाइलो गर्नुपर्छ गाइजहरू। ए विनिता दाइर। हामी लमैको ममता र स्वर्गद्वारी गेस्ट हाउसमा चाहिँ खाना खान आएका छौँ गाइजहरू। गाह्रो भयो एकछिन मलाई, खाना खाए झन् आउने हो कि भन्ने डर छ मलाई, खान मन लागेन। ल हाम्रो साथीहरू पासवर्डको भोगीहरू, पासवर्ड बिना बाँच्नै नसक्ने गरेर होइन पासवर्ड मागिहाले यिनीहरूले।
पासपोर्ट।
ल मिठो खाना खुवाउनु भयो हाम्रो आन्टीले। Bye bye. खाना खाएको भ्लग देखाउन पाइनँ गाइजहरू, किनकि म खानामा व्यस्त थिएँ।
धेरै भोक लागेर।
धेरै भोक लागेर खानामा व्यस्त भइआएको थिएँ गाइजहरू।
यति खाइयो कि यति खाइयो, यहाँ मेरो पेट भरिसक्यो धेरै खाएर, अटस मटस भएको छ।
यति खाइयो विनितले सब, यिनले खाउन् सबभन्दा धेरै, यिनले खाउन् गाइजहरू।
अहिले म
कस्तो जाडो भयो बिचराहरूलाई। सरी सरी गाइजहरू, सरी।
किन थिएन नि थियो होला नि।
सरलाई सिकाइरहेको छन् क्या विनितले ड्राइभ गर्ने।
के बिनीले कुट्नुपर्छ कि।
सिप्पालु पल्टे खान पिटाइ खाउला।
ए त्यो के पुल भन्छ अरे, राप्ती राप्ती पुल।
राप्ती पुल।
राप्तीमा स्विमिङ गर्ने हो।
अब हामी ब्युटिफुल प्लेसमा एन्ट्री गर्दैछौँ गाइजहरू, हेर्नु है हेर्नु।
तर मलाई वाटरमेलन भए बेला आउनु मन छ, किनभने मैले वाटरमेलनको बोट राम्रोसँग देखेकै छैन।
ओ यो के हो यो? मैले त देखेँ पुल हो नि,
बोट देख्न त
बोट हुँदैन नि त,
तर कहिले पनि
च्याङ।
वाउ,
बोट भन्ने हुँदैन, लहरा हो।
देखाएको छैन।
लहरा, सरी।
अनि यहाँ त्यो पनि हुन्छ कि अब बदाम र गैजी पनि रोप्छ क्या।
के गर्ने कि कैजी यसमा रोप्ने किन रेड छ?
वाउ
मजा आ गया। उल्टी गर्ने मान्छेले हेर त घुम्ने रहेछ रे। हो नो सपना,
ओ नो गाइजहरू, बर्बादै
उल्टी गर्नु उल्टी आएर गाह्रो छ।
भएको गाइजहरूलाई।
हाम्रो सिन देखाइदिन्छु ल, यस्तो दामी सिन छ, हरिया हरियो परियो।
के घुम्छ त विनित, सिधै बाटो छ भन्थ्यो त।
कहाँ सिधा भने
सर हुनुहुन्छ यहाँ, मिररमा हेर है सरलाई।
ए बोपी अगाडि हेर न,
विनित भाइ,
साँप छ भने यस्तो
अरे
विनित
यस्तो
बाटो घुम्छ त।
चाहिँ यिनीहरू दुईजना चाहिँ हाँसेको छन् बिचमा बसेर।
माथि पनि आउँछ अहिले।
साथी हिँडेर आऊ तिमी झर।
सपना हिँडेर आउँथ्यो।
हामी त्यहाँ पुगेर आउँछ, बाटोमा पिक गर्छ।
बाघ भेटायो भने भिडियो कल गरेँ म काम पनि।
ब्लगर साथीहरूले शब्द भएन।
भर्खर उल्टी गरेर हेर त बिचारी बिचारी के को बिरामी हो र।
उल्टी त नभन न, हल्का बिरामी भन न, कस्तो होला।
हामी यहाँ छौँ, यहाँ छौँ, यहाँ छौँ,
अलिअलि सिक्नुहोस्।
हामी यसमा
Into the wild,
वाइल्डनेस कहाँ भन्दाखेरि के अरे
into the wild.
एक ठाउँमा हो, होइन एक ठाउँमा हो।
बडुवाको कुनै एउटा जङ्गल
कति टाइम छ अब आउन?
हिँड्दै।
म त बरु हिँड्ने नै राम्रो लाग्यो।
त्यहाँ छ ताता भन्ने चिज, ताता। अनि यिनलाई फेरि ताता भन्ने थाहा छैन अरे।
यो
यो ताता चाहिँ थाहा छ।
त नाम नछोपाएको कि मैले।
वाउ वाउ मेरो चुट्टा।
खायो नभए सब मासु खेर जान्छ।
गाइजहरू एकछिन गाह्रो भयो मलाई, के गर्नु होइन, झ्याउ लागिरहेको छ।
बिरामी भए भए जस्तो देखेको छ। जाऊ तिमी, जाऊ सपना, जाऊ तिमी।
फेरि जाउ जाउ भन्न लाग्यो।
साथीहरू हाम्रो भ्लगर चाहिँ बिरामी भएको छिन्, सन्चो छैन अरे। सो मैले भ्लग स्टार्ट गरिदिएको ल। कस्तो लागेछ तर दामी दामी भ्यू छ। ओ नो, हेर्नुहोस् न खतरा जमानाको घर।
अझ गाह्रो बनाएर
कहाँ जाने हामी?
ओ my God, कोइलाबास क्याफे छ यहाँ।
अगाडि बोर्डरसम्म
इन्डियनहरू कति धेरै छन्।
फर्किनु मन्दिर।
कहाँ जाने रे?
बोर्डर पुगौँ न सुरुमा, यताबाट जान्छ मन्दिर।
बोर्डर।
त्यहाँदेखि इन्डिया पठाइदिने हो कि उनलाई?
सपना फ्रस्ट्रेट भएको छ यहाँ।
त्यो बोर्डरको गेट त मेन।
नो बोर्डर।
आइसक्यौँ हामी यहाँ नेपाल र इन्डियाको बोर्डर। चेकिङ हुँदो रहेछ नि।
देख्नु हुँदैन त।
हामी चाहिँ गाडी पार्क गरेर छौँ।
ऊ त्यहाँ पनि रहेछ नि।
ल हामी आइपुग्यौँ कोइलाबासको सहरमा। अनि त्यसपछि यो बोर्डर, हामी बोर्डरमा जाँदैछौँ हामी सरसँग।
बजार
कोइलाबासको बजारमा आइसक्यौँ हामी।
तिमीलाई पनि देखाइदिन्छु म। यी मेरो साथी।
कोइला
गाह्रो भएर एकछिन कस्तो भयो के, भमिटिङ भएर अनि कस्तो शरीर कामिरह यस्तो भइरह नि। त्यो ठुलो लोकल बस भइरहेको यस्तो हुन्थेन के मलाई योमा, अनि अर्कै भइरह। ल यहाँनिर हेर्नुहोस् माहौल यस्तो छ है त यो ठाउँमा चाहिँ। यो हाम्रो साथीहरू अगाडि गइराख्नु भएको छ। यही हो बोर्डर चाहिँ, हेर्नु खतरा छ है, खतरा छ। यहाँ पनि घुम्न पाइयो। ल हामी यो सानो पसलमा मार्केट बुझिराखौँ है त। यहाँ के के पाइन्छ भनेर हेरिराख्नु भएको छ मेरो साथीहरूले। ल हामी यो कोइलाबासको बजारलाई भ्यू गर्दैछौँ है, मजाले एक्सप्लोर गर्दैछौँ हामी। फोटो पनि खिच्यौँ त्यहाँनिर हल्का ग्रुपको। हेर्नु न ढुङ्गालाई कलर गरेर कस्तो राम्रोसँग राख्नु भएको छ कि यहाँनिर। ये हेर्नु न, ये कस्तो राम्रोसँग। अब हामी त्यहाँ एउटा माथि एउटा मन्दिर छ अरे, हामी त्यहाँ जान लाग्छौँ है त गाइजहरू, हेर्दै गर्नु होला।
आनन्द छ, 1-2 घन्टा छ हामीसँग, टेन्सन नलिऊ।
1-2 घन्टा छ हामीसँग घुम्ने, मजाले घुम्छौँ गाइज हामीहरू। हेर्नु गाइज कति पुरानो घर हो यो, वर्षौँ वर्ष पुरानो घर हो यो। हेर्नु यो रहेको छ गाइज इन्डिया र नेपालको यो बोर्डरमा बिचोबिचमा रहेको कब्रिस्तान। यो कब्रिस्तान भनेको चाहिँ यहाँ मरेको मान्छेहरूलाई गाड्ने जलाउने गरिने ठाउँ हो यो चाहिँ। यहाँबाट हामी हिँड्दैछौँ। यो बाटो त रातिमा त हिँड्न सकिन्न होला, यस्तो डेन्जर हुन्छ होला। अब कब्रिस्तानको बाटो भनेपछि त अब यहाँ त डेन्जरै हुन्छ गाइजहरू होइन, इमेजिन गर्नु सक्नुहुन्छ तपाईँहरू पनि है त। यो बाटो भएर हामी माथिको मन्दिर जाँदैछौँ है।
यस्तो कब्रिस्तानमा तिम्रो फोटो ल्याएर राखिदियो भने त तिम्रो लाइफ त गयो।
मेरो साथी दिप्सिका र हाम्रो सर चाहिँ ट्याक्सी लिन जानु भएको छ, किनकि अलि टाढा पऱ्यो बाटो, त्यही भएर।
पहिला पहिलाको बजार यही त हो र।
हामीहरू पहिला पहिलाको बजार हो अरे यो है। यस्तो छ यो पसलहरू। अनि के भन्छ अरे यो, हामी चाहिँ राम जानकी मन्दिर जाँदैछौँ है त गाइजहरू।
या बिलोहरू के यहाँनिर पसौँ न।
त्यतातिर यो एरिया यस्तो छ, पुरै पुरानो पुरानो छ के।
हेर त त्यो घरबाट त्यो निस्क्यो रुख
यी हेर्नु न, यो घरबाट रुख निस्क्या हेर्नु त त्यहाँनिर डेन्जर प्लेस छ त।
जामै भित्र
वाह हेर्नु है पहिला पहिलाको घरहरू।
भित्र जाने बाटो छ।
यो बाहिर हामी यो रुख निस्केको घरमा आएको थियौँ है त। हेर्नु त भित्र चाहिँ यस्तो छ है, यस्तो छ है, यस्तो डेन्जर छ।
ऊ बस्थ्यो होला है यहाँ।
पहिलाको सबभन्दा धनी मान्छे घर होला नि।
नडराउ नडराउ,
यस्तो छ नि, यस्तो बुट्टा भएर
यस्तो खतरा है यहाँ, फोहोर छ।
पहिला यो त राजाहरू बस्ने घर होला।
घर त एकदम स्टाइलिस छ, डिजाइनवाला।
छतमाथि पनि जानु मिल्दो रहेछ। ठोकिन लागि।
नठोक, यति धेरै हाइट पनि छैन तिम्रो कि तिमी ठोक्यौ माथि।
एक जमाना राजा महाराजा।
है मन्दिर हामी आइपुगिसक्यौँ है त।
कोइलाबासको राम जानकी मन्दिर चाहिँ यही हो।
मन्दिर हाम्रो यात्रा यहीँसम्म चाहिँ थियो, यहीँसम्म सीमित छ है त गाइस हाम्रो यात्रा। हेर्नु कस्तो ब्युटिफुल छ।
मिल्छ नि आउनु।
मिल्छ। मन्दिरभित्र हाम्रो प्रवेश भएको छ है त। म सबैभन्दा लास्टमा छु है त, गइसक्नु भयो मेरो साथीहरू अगाडि। यस्तो छ हेर्नु कस्तो राम्रो छ, वाह। यस्तो छ है यहाँनिर राम जानकी मन्दिर। शान्त छ, शान्त, जस्ट हेर्नु है। यस्तो छ है त्यहाँनिर हाम्रो राजा रानीको फोटो पहिलेकै। अनि त्यसपछि यहाँनिर चाहिँ मन्दिरको त्यो भित्रको भाग हो, यी यस्तो छ भित्र। अनि त्यसपछि यस्तो छ। ल फेरि हामी निस्किन्छौँ अब यहाँबाट। यहाँनिर सानो साइक्लिङ गर्ने ठाउँ पनि रहेछ, हेर्नु त कस्तो राम्रो छ। सानो छ तर यहाँदेखि त्यति मात्र हो, थोरै यत्रैको बाटो छ। अनि त्यो पुलमा हिँडिरहेछौँ है गाइजहरू, हेर्नु। ल मेरो टोलीहरू पछाडि हुनुहुन्छ। ल यतातिर हामी यतैतिर जाने हो कि यता जाने हो? अरे यता जाने हो गाइज, हामी यता जान्छौँ अब।
यता फर्किनु ब्याकवार्ड। ल
ल जाऊँ। बन्यो कि न गाइजहरू? बन्यो बन्यो भन न।
बन्यो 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 बन्यो।
ल अब हामी फर्किँदैछौँ है कोइलाबासबाट।
कोइलाबासबाट फर्केर हामी कहाँ जान्छौँ सर?
पानी देऊ न मलाई।
कहाँ जाने हो सर?
राप्ती नदी।
सरलाई बालिदिनुहुन्छ।
राप्ती नदी जाँदैछौँ। ल हामी खाँदैछौँ सुन्तला, सुन्तला। Oh my God. यता हेर विनिता,
नुनतला होला।
खाइसक्यो।
हामी राप्ती नदी आइपुग्यौँ है गाइजहरू। विनितले यहाँसम्म ल्याएका छन् हामीलाई।
मैले होइन सर।
सरलाई गाइड गर्ने त तिमी नै थियौ नि त। अनि यहाँ चाहिँ अब हाम्रो दीप्सिकाले के गरिरहेको थिइन् खै?
उसलाई मैले लिएर आएको
दीप्सिकाले कपाल सपाल कोरिरहेको छिन् फोटो खिच्ने भनेर।
मोबाइल अगाडि त
म झरेर हिँड्छु एकछिन, धौबा छ, यिनले चाहिँ भिडियो बनाउँछ। ओके ओके, मैले चाहिँ भिडियो बनाउन लाग्छु ल। Bye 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 bye.
0.5मा गराएर आफूलाई देखाए।
ए अघि नै भन्नु पर्थ्यो नि। हामी चाहिँ खोलामा आइसक्यौँ। कति लामो पुल छ यहाँ। सपना त उतै छिन् अरे। हाई हिमा, हिमा सर अनि म चाहिँ खोलाको किनार किनारमा खुट्टा डुबाउन जाँदैछ। अरू त अझै उतै छन्, हिँड्दै आइरहेछन् अझै। हाम्रो तिनवटा साथीहरू चाहिँ उतै आइरहेछन्, सपना, विनित अनि निशानाहरू त पुलमा आइरहेछन्। हामी चाहिँ गाडीमा आयौँ।
गाइजहरू हामी यहाँनिर आइपुग्यौँ, हेर्न सक्नुहुन्छ यो हाम्रो पुल रहेको छ, यो हाम्रो नदी राप्ती नदी। वा गाइजहरू कति ब्युटिफुल छ हेर्नुहोस्। वाउ, अघि नै मेरो हालत त्यति खराब भएको थियो, पुरै छोडिदिनुहोस्। अघि एकदम गाह्रो भएको थियो मलाई, दुईचोटि भमिट गरिसकेँ गाइज मैले आज।
फेरि तिम्रो थाल
यो पानीले मलाई फ्रेस बनाएको छ। फेरि पनि चिप्लेर लडाउला है, चिप्लेर लडाउला।
जुत्ता छ, जुत्ता लगाउँदै गरेको अवस्था।
त्यता हेरेको उता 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 देखाइदिनु, उता उता के उता दिप्सिका
गाइजहरू मजा लाग्यो, मजा लाग्यो।
ओके
त्यहीको लागि लग्यो कि।
तिमीलाई हेर हिमा मलाई है त्यो फेरि
हामी यो सुन्दर ठाउँलाई पनि छोडेर जाँदैछौँ है गाइजहरू। अब हामी जाँदैछौँ आफ्नो घरतर्फ। कि अझै छ हाम्रो कार्यक्रम गाइजहरू? अझै छ अरे हाम्रो कार्यक्रम, सकिया छैन है गाइजहरू।
यहाँदेखि टक्क जगत्ताल पर्छ भित्र।
ल जाम लागम।
केबी सरलाई चाहिँ नदेऊ है फेरि एउटा पनि।
ल हामी लाग्यौँ फेरि आफ्नै बाटोमा गाइजहरू। अहिले चाहिँ म माथि छु, यसरी निस्किया छैन, मलाई धेरै गाह्रो भयो के भित्र बस्नै नसक्ने, त्यही भएर यसरी निस्किया छु म। मेरो साथीहरू तल हुनुहुन्छ, दिप्सिका अगाडि छिन् अहिले। फेरि हामी जखेरा ताल पनि छिर्नै पर्ने भयो, किनकि हामी जानै पर्ने,
आएपछि त जानै पर्ने भयो नि त,
जानै पर्ने हो सब
आएपछि जानै पर्यो नि त।
गाउँठाउँमा जानै पर्यो नि।
कति टाढा छ यहाँबाट जखेर त?
यो दुइटा चाहिँ लमाइको हो है गाइजहरू, यो हाम्रो साथीहरू यो दुइटा विनिता र हेमा।
2-3
ल जखेरा तालमा स्वागत छ गाइजहरूलाई, स्वागत छ जखेरा तालमा, हामी आइसकेका छौँ।
नयाँ बासन पुरानो।
ल एन्ट्री भइसक्यो हाम्रो यो जखेरा तालमा। हेर्नुहोस् त कस्तो राम्रो ठाउँ रहेछ यो। ओहो हो हो, वाउ कति राम्रो प्लेस, ब्युटिफुल, नाइस, यस्तो राम्रो रहेछ हेर्नु त। ल धन्यवाद विनितालाई, यति राम्रो ठाउँ देखायौ तिमीले हामीलाई। टुरिस्ट हुन् कि नि, साँच्चै टुरिस्ट नै हुन् विनित। यति राम्रो ठाउँ छ यहाँ हेर्नु, यति राम्रो छ। यो गार्डन भयो होइन, यो पुरै गार्डन भयो। अनि त्यसपछि चाहिँ यो चाहिँ ताल रहेको छ हाम्रो, हेर्नु न जखेरा ताल, त्यहाँ फोटोसुट गर्ने ठाउँ। हाम्रो यहाँ जखेरा तालमा चाहिँ अलिकतिको मात्र घुमाइरह्यो, एकैछिनमा हामी गयौँ, फटफुट हेऱ्यौँ कस्तो छ, निस्किहाल्यौँ होइन। हामी त्यहाँनिर यताउति गर्न पाएनौँ होइन, किनकि हामीसँग टाइम एकदमै छोटो छ। त्यही पनि हामी आँखाले सर घुमिसक्यौँ नि त, ठाउँ हेरे त भयो त, आँखाले एक्सप्लोर गरे त भयो त होइन, फोटो पनि खिचियो होइन। ठिक छ, अब हामी यहाँदेखि जाने हो, टक्क लगाएर स्वाट्ट जाने हो, सिधै जाने हो अब लमैतिर। एभ्रिवान, हामी चाहिँ यो होटेलमा नास्ता खान जाँदैछौँ, हाम्रो सर र म, हामी सबै। कस्तो अन्धकार छ त भित्र त, अन्धकार। वा, बाहिरबाट हेर्दा यस्तो देखाएको थिएन, भित्र कस्तो राम्रो रहेछ हेर्नु गाइसहरू, कस्तो राम्रो छ भित्र चाहिँ। हामी माथि जाँदैछौँ र माथि टपमा आइपुग्यौँ हामीहरू। धौ भयो हिँडेर। ल बस्छ गाइसहरू यहाँनिर। हामी यहाँबाट निस्किसकेका छौँ है त। नास्ता खाँदाखेरि भिडियो गराएन किनभने चाहिँ फोनमा चार्ज थिएन, अनि फोन चार्ज लाउनु दिएको थिएँ मैले यहाँ, त्यही भएर निस्क्यौँ अब छिटो। गाइज अब हामी चाहिँ निस्केर पनि हामी अब लमैलाई टाटा बाई बाई गर्न लाग्यौँ है। अब नाच्दै जाने भनेको छन् के अरे, के हुन्छ है त।
डाँडाबाट लक्की बिनी।
मुहार झलकै
सुरुदेखि लाउनु, सुरुदेखि।
निधारैमा टिके टलक्कै।
अझै ठुलो बनाउनु आवाज।
ओइ नाचौँ है, मलाई नहाने है लाठीले।
एकछिन एकछिन।
फ्ल्यास दियो नि त त्यहाँ।
भाइबिङ।
ल हातमा नाच नाच।
बफ मोमो देखाउ न त्यहाँ अगाडि।
बफ मोमो देखाउ कि अगाडि? बफ मोमो गाइजहरू हेर्न सक्नुहुन्छ। ए एकदम ताजा ताजा हाम्रो जाम हेर्न सक्नुहुन्छ यहाँदेखि उतै छ है। कहिले जाने ओडा भयो कि गाइजहरू। ल हाम्रो ट्रिप सक्यो सबैले, bye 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 sir. ल भ्लगिङ गरेँ, bye bye guys, thanks for watching, bye. घर गएँ म।